सम्मेलनमा सहभागी हुन आउनुभएको पार्टीको जिम्मेवारी लिइराख्नुभएको साथीहरू, भातृ संस्था शुभेच्छुक संस्थाको साथीहरू र यहाँ उपस्थित सबै मेरो अग्रज मान्यवर दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन। जय नेपाल। नेपाली कांग्रेसको ऐतिहासिक मुक्ति आन्दोलनसँग जोडिएको यो कांग्रेसका निम्ति पवित्र तीर्थस्थलको रूपमा रहेको यो ठाउँमा आज कांग्रेसको ऐतिहासिक सम्मेलनमा पाहुनाको रूपमा सहभागी हुन पाउँदै गर्दा अत्यन्तै खुसी लागेको छ। पार्टी सभापति विदुर दाई लगायत आयोजक साथीहरू सबैलाई म यो अवसरका निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु। यो मञ्चमा उभिएर आज नेपाली कांग्रेस उदयपुरको एउटा अमूल्य निधि अर्जुन दाईको पुस्तकको नयाँ संस्करण लोकार्पण गर्दै गर्दा पछाडिपट्टि मञ्चमा सँगै नारायण दाई हुनुहुन्छ। मेरो लागि यो सानो गौरवको विषय होइन। आज हामीले यहाँ मञ्चमा हुनुहुन्छ अमर दाईलाई सलाम, हामीले 90 वर्ष पुग्नु भएको बा भन्न मिल्छ, हामीले अमरबहादुर अछामी मगरलाई सम्मान गऱ्यौँ। उहाँले कृष्णप्रसाद भट्टराईलाई कुनै बेला बोकेर खोला तार्नु भएको भनेर यहाँ पार्टीको अग्रजले बताउनु भयो। तलपट्टि यहाँ बस्ने थुप्रै हुनुहुन्छ जसलाई हामी नामले चिन्दैनौँ। तपाईँहरूले हामीलाई नामले चिन्नुहुन्छ, हामी तपाईँहरूलाई नामले चिन्दैनौँ। तर तपाईँहरू जस्तो थुप्रै अमरबहादुरहरू तल बस्नुभएको छ जसले अप्ठ्यारो परेको बेलामा पार्टीको नेता पनि बोक्नु भएको छ, सिङ्गो पार्टी पनि बोक्नु भएको छ। यो पार्टी काठमाडौँ बस्ने शेरबहादुर देउवा, रामचन्द्र पौडेल वा गगन थापाहरूले जोगाएको पार्टी होइन। यो पार्टी गाउँ गाउँमा बस्ने तपाईँहरूले जोगाएको पार्टी हो, जसले अत्यन्त दुःखको बेलामा पनि यो पार्टीको झन्डा झुक्न दिनु भएन। म तपाईँहरू सबैप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। आज हामीले थुप्रै साथीहरूलाई पार्टी प्रवेश गराएका छौँ। केशवबहादुर दाई जो हाम्रो पार्टीमा लामो समय काम गरेर पार्टीभन्दा बाहिर आन्दोलनमा हुनुहुन्थ्यो, आज फेरि घर फर्कनु भएको छ। हामीले अघि नै अन्य पार्टीबाट आउनुभएको साथीहरूलाई पनि सम्मान गऱ्यौँ। यो पार्टीभित्र आउँदै गर्दाखेरि म अघि सम्झन्छु, एकजना दाइले हामीले यहाँ मुठी कसेर अभिवादन गर्नुभएको थियो। हामीले उहाँलाई अब जय नेपाल यसरी भयो भने यसरी पनि भनौँ। त्यो कम्युनिस्ट पार्टीभित्र उहाँहरूलाई हामी बिस्तारै घरमा आउनुभएको छ, हामीहरूसँग सङ्गत हुँदै जान्छ, उहाँहरूबाट पनि हामी सिक्छौँ। तर हामीले उहाँहरूलाई आजको दिनमा भन्नुपर्छ, कम्युनिस्ट पार्टीभित्र नेताको अगाडि मुठी कस्नु भनेको के हो भने आजदेखि त मेरो मुठीमा परिस् भनेर। हामीले चाहिँ हात यसो गर्नु भनेको आजदेखि स्वतन्त्र भएर स्वतन्त्रतापूर्वक आफ्नो विवेकको प्रयोग गरेर पार्टीको सदस्यता लिएँ भनेर भन्यो। थुप्रै युवाहरूलाई पनि प्रवेश गरायौँ। म जिल्लाको मूर्धन्य साथीहरू यहाँ आउनुहुन्छ, नयाँ आउनुभएको पुरानो साथीहरू, नयाँ साथीहरू, नौजवानहरू सबलाई माया गरेर बडो सम्मानका साथमा पार्टीमा तपाईँहरूले काम गर्ने ठाउँ दिनुहुन्छ। म विश्वास व्यक्त गर्छु र म काङ्ग्रेसको एउटा कार्यकर्ताको तर्फबाट आज पार्टी प्रवेश गर्ने सबै साथीहरूको अगाडि यति वचनबद्धता प्रकट गर्छु सबैको तर्फबाट कि नेपाली कांग्रेस चैत्र 11 गते प्रवेश गरेको यो दिन मैले गल्ती गरेछु भन्ने तपाईँहरूको जीवनमा त्यो क्षण हामी आउन दिन्नौँ। तपाईँहरूले गरेको आजको निर्णयमा गौरव गरेर बस्ने अवस्था हामी कायम गर्छौँ। चैत्र 11 गते आज अर्को एउटा संयोग पनि परेको छ। आज भन्दा ठिक एक वर्ष अगाडि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले एउटा निर्णय गरेर सिङ्गो नेपालमा बन्दाबन्दीको लकडाउन जसलाई हामीले भन्यौँ त्यसको घोषणा गरेको दिन हो, जसको हामी सबैले पालन गर्यौँ। आज ठिक एक वर्ष पछाडि आज हामी यहाँ उदयपुरमा जम्मा भएका छौँ। र आज यहाँ जम्मा हुँदै गर्दा हामी समाचार पढिरहेका छौँ। छिमेकी देश भारतमा गएको 2 महिनामा एकै दिनमा करिब करिब सङ्क्रमण 50,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन् र नेपालमा पनि गएको 60 दिनमा सबैभन्दा बढी सङ्क्रमणको दर हिजो र आज देखिएको छ। अर्थात् सङ्क्रमण फेरि बढ्न थालेको हो कि हराएको कोभिड फेरि फर्केर आएको हो कि भन्ने डर यताउता देखिन थालेको छ। कोभिडको सङ्क्रमणको कुरा मात्र होइन, स्वास्थ्यकै क्षेत्रमा हामीले हेऱ्यौँ भने गएको 20औं वर्ष लगाएर अहिले भर्खर एकजना महिला स्वास्थ्य स्वयंसेविका एउटा निवेदन लिएर आउनुभएको थियो। गाउँ गाउँमा काम गर्ने महिला स्वास्थ्य स्वयंसेविका, अनमीहरू वा हाम्रा स्वास्थ्यकर्मीहरू वा हाम्रो अस्पतालमा काम गर्ने चिकित्सकहरू होलान्, सामाजिक अभियन्ताहरू होलान्, आमा समूहहरू होला, सबैको मेहनतबाट गएको 20औं वर्ष लागेर स्वास्थ्यको क्षेत्रमा, आमाको स्वास्थ्यमा, बच्चाको स्वास्थ्यमा हामीले केही उपलब्धिहरू प्राप्त गरेका थियौँ। गएको एक वर्षमा हामीले प्राप्त गरेका थुप्रै उपलब्धिहरू हामीले गुमाएका छौँ। बल्ल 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 केटीकेटीलाई विद्यालय पुर्याएका थियौँ। विद्यालयभित्र पढ्ने कुरा आफैमा गाह्रो भइरहेको थियो। महिनौसम्म विद्यालय बन्द भयो। केही विद्यालयहरू खुलेका छन्, केही अहिले पनि बन्द छन्।
खुलेको विद्यालयमा पनि कैयौँ खास गरिकन केटीहरू, छात्राहरू विद्यालय फर्किएका छैनन्। फर्किएका विद्यार्थीहरूले पनि गएको 6-8 महिना पढ्न नपाउँदै गर्दा त्यसै पनि लय गुमाएका छन्। हाम्रै अध्ययनले के भन्छ भने 16% हाम्रा केटाकेटीले त गएको लकडाउनको अवधिमा कम्प्युटर कसैले घरमा खोले होलान्, कसैले रेडियोबाट पढे भने होलान्, टेलिभिजनबाट पढे भने होलान्, तर 16%ले त 1% पनि पढ्नुपर्ने जति पढ्न नपाएको हाम्रो तथ्याङ्कले बताउँछ। किसानहरूको कथा व्यथा के छ मैले तपाईँहरू कसैलाई पनि बताइराख्नु पर्दैन। 12 लाख मानिसहरू जो गएको चैत्रभन्दा पहिला गरिबीको रेखाभन्दा माथि आएका थिए, हामीले गरेर होइन, कतार गएर, मलेसिया गएर, दुबई गएर मेहनत गरेर गरिबीभन्दा बाहिर आएका थिए। यो एक वर्षमा लकडाउनको कारणले प्रभावले गर्दा उनीहरू फेरि गरिब भएका छन्। 16 लाख मान्छेले, करिब करिब 9 लाख मान्छेले नेपालभित्र, केही मान्छेले नेपाल बाहिर गरिकन करिब करिब 16 लाख मान्छेहरूले जसले जेन तेन पेट पाल्ने रोजगारी पाएका थिए, काम पाएका थिए, उनीहरूले रोजगारी गुमाएका छन्। गएको 40 वर्षमा पहिलो पटक नेपालको हामी जसलाई आर्थिक वृद्धि दर भनेर भन्छौँ त्यो प्लस होइन, माइनस भएको छ। यो तपाईँ हाम्रो वरिपरि भइरहेको कुराहरू। अस्तिसम्म साउ थियो, गएको बन्दाबन्दीको कारणले गर्दा सडकमा आएको छ। अस्ति सडकमा आए पनि ज्यालादारी गरेर काम गर्न पाएको थियो, सानो कोठा भाडामा लिएर बसेको थियो। अहिले साउको कोठा भाडा तिर्न नसकेर सडकमा आएको छ। जताततै यस्तो कथाहरू भेटिन्छ। यी तपाईँ हाम्रो वरिपरि भइरहेका कथाहरू त्यहाँ छ, यहाँ छ, दायाँ छ, बायाँ छ, उदयपुरमा छ, काठमाडौँमा छ, सबैतिर छ। तर आज बिहान तपाईँले रेडियो पक्कै सुन्नुभयो, अहिले बेलुका गएर रेडियो सुन्नुहोस् एकपटक फेरि। आज बेलुका गएर तपाईँले कुनै पनि टेलिभिजन च्यानल खोल्नुहोस्, अहिले मैले भनेका यी कुनै पनि कुराहरू तपाईँले कुनै पनि टेलिभिजनमा समाचारमा सुन्न पाउनुहुन्न। कुनै पनि नेताको अन्तर्वार्तामा मैले भनेका यी कुराहरू प्रश्नोत्तरको रूपमा आएको तपाईँले पाउनुहुन्न। तपाईँले बेलुका टेलिभिजन खोल्नुभयो भने कुनै एउटा नेकपाको नेता देख्नुहुन्छ, अर्को नेकपाको नेतालाई गाली गरिरहेको देख्नुहुन्छ। तपाईँले कुनै रेडियो खोल्नुभयो भने त्यहाँ पनि अर्को एउटा नेकपाको नेता तपाईँले भेट्नुहुन्छ। तपाईँले कतै रेडियो, टेलिभिजन, पत्रपत्रिका जता तपाईँले सुन्नुभयो, हेर्नुभयो, जब पढ्नुभयो भने तपाईँले के को समाचार सुन्नुहुन्छ? सरकार कसको बन्छ होला? जनता समाजवादी पार्टीले ओलीलाई समर्थन गर्ला कि काङ्ग्रेसले सरकार बनाउला कि नबनाउला, ओलीको सरकार टिक्ला कि नटिक्ला? जताततै सरकारको चर्चा छ, संसदको चर्चा छ, अदालतको चर्चा छ, पार्टीको चर्चा छ। तपाईँ हिजो माधव नेपालको बारेमा सुन्दै हुनुहुन्थ्यो, अघि भर्खर नेताहरूले चर्चा गर्नुभयो, कतै माधव नेपाल भन्दै हुनुहुन्थ्यो यो भनेको एमाले होइन, बिमाले हो, सीमाले हो भनेको सुनिराख्नु भएको थियो। प्रधानमन्त्रीले बोलेको सुनिराख्नु भएको थियो, जहाँ प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो कि सबैभन्दा असली एमाले भनेको म हुँ, यिनीहरूलाई म कारवाही गर्छु, यस्तो यस्तो सबैतिर तपाईँहरू सुन्नुहुन्छ। तर कहीँ पनि अघि मैले भनेको विद्यालयको, स्वास्थ्य चौकीको, रोगको, भोकको, शोकको, जागिर गुमाएको कतैको पनि जनताको कुरा तपाईँले सुन्नुहुन्न। यो बेलामा हामीले जनताको कुरा सुन्नुपर्ने हो नि। संयुक्त राज्य अमेरिका जस्तो धनी देश होस् वा भुटान जस्तो सानो देश होस्, युरोपको बेलायत होस् वा एसियाको जापान होस्, छिमेकको भारत होस् वा छिमेकको बङ्गलादेश होस्, संसारमा कुनै देशमा फरक फरक शासन प्रणाली छ। काहीँ राष्ट्रपति छ, काहीँ प्रधानमन्त्री छ, काहीँ राजा छ, काहीँ एउटै पार्टीको शासन छ। तर कुनै पनि यस्तो शासन प्रणाली छैन जहाँ गएको चैत्र, फागुन चैत्रबाट सुरु भएको कोरोना महामारीको यत्रो सङ्क्रमण सुरु भइसके पछाडि जनताका यी तमाम रोग, भोग, शोकको विषयहरू पन्साएर हुँदै नभएको समस्या सृजना गरेर देशभित्र छलफलै गर्नु नपर्ने विषयहरू जबरजस्ती तानेर ल्याएर ती विषयहरूलाई राष्ट्रिय विषय बनाएर अल्मलिएको र अल्मलाएको देश हामीले यत्रतत्र कहीँ गए पनि भेट्दैन। यस्तो कहीँ पनि छैन। नेपाल कम्युनिस्ट पार्टीले 5 वर्ष देश चलाउन पाएको,